हजुर, मैले पनि भनेको प्रशासनलाई हात बाँधेको थियो, त्यो रिपोर्ट टिप्नुहोस् भनेको उहाँले टिप्नु भएन। त्यो त हतियारले हानेको पनि छ खासै।
हतियारले हानेको पनि छ है।
अब गोविन्दको लास भन्नुहोस्, उसको आँखा छैन, नक्सो छैन,
ए, नाक पनि छैन।
नाक छैन।
जस्तो तपाईँले चाहिँ गोविन्दको शव राम्रोसँग हेर्नु भएको छ, दाँत छैनन् भन्नुभएको छ, त्यो दाँत छैन अनि त्यसपछि टाउकोमा चाहिँ एकदम गहिरो चोट छ, त्यो केले हानेको हुनसक्छ?
खासै गोविन्दको ढुङ्गाले हानेको चोट हो, अरू आँखातिर हानेको चाहिँ यस्तो यस्तो भागमा हानेको आँसीले नै हो, हतियारले हानेको।
हतियारले नै हानेको।
हजुर,
हजुरको नाम भनिदिनु न।
जनक रोकाए।
अनि यो घटनामा शवहरू निकाल्दाखेरि तपाईँ सम्पूर्ण टाइम यो शव निकाल्नमै तपाईँले बिताउनु भयो। जुन जुन शवहरू निकाल्नुभयो ती शवहरूको अवस्था कस्तो थियो हामीलाई जानकारी दिनु न।
हजुर, फर्स्टमा हजुरको यो टिकाराम नेपालीको निकाल्दाखेरि खासै भेलमा थियो, यो आँखाहरू पुरा आँखाको भागमा थियो, यो टाउको पछाडि चोट थियो, खासै मारेरै फालेको हो।
मारेरै फालेको है।
हजुर,
सबैभन्दा विभत्स चाहिँ कसको थियो?
लोकेन्द्रको हात बाँधेर फालेको थियो।
लोकेन्द्र सुनारको।
हजुर,
जस्तो प्रहरीले चाहिँ लोकेन्द्र सुनारलाई चाहिँ हात बाँधिएको अवस्थामा थिएन भनेर भनेको छ, शव निकाल्ने तपाईँ नै हो। कुन कुन ठाउँमा चोटपटक देख्नु भएको थियो?
उसको आँखाको भागहरू, त्यसपछि यसो टाउकाको भागहरूमा थियो, त्यसपछि हात एउटा हात भाँचिएको थियो, त्यही भाँचिएको हात र अर्को हात गरेर पछाडि बाँधेको।
त्यो शवलाई जहाँनिर भेटियो त्यहाँनिर मुचुल्का नगरेर वारी ल्याएर चाहिँ मुचुल्का गरियो भन्ने छ, सत्य हो यो?
हजुर, मैले पनि भनेको प्रशासनलाई हात बाँधेको थियो, त्यो रिपोर्ट टिप्नुहोस् भनेको उहाँले टिप्नु भएन। अब के भन्नु मैले?
मैले टिप्नु तपाईँले भन्नुभयो है।
हजुर,
अनि गोताखोरहरू पनि तपाईँहरूसँगै थियो, तर तपाईँहरूले चाहिँ पहिला शव निकालिसकेपछि चाहिँ गोताखोर पछि आयो भन्ने चाहिँ स्थानीयहरूले भन्नुहुन्छ, त्यो कारण के रहेछ?
यो सत्य तथ्य हो। गोताखोर पहिला आयो, आइसकेपछि एक दिन माथि गयौँ हामी, त्यहाँमा बसेपछि कहीँ पाखातिर लगेर यसो ठाउँ सिकाउँला भनेको हुँदैन भन्यो, हुँदैन भने हामी त्यसपछि हामी गोदाखोरलाई छोडेर हामी पानी खेलेर जाने। गोदाखोर जान्थ्यो, हामीले लास निकालेको गोविन्दको उसको लास निकाल्दाखेरि लोकेन्द्रको निकाल्दाखेरि पछि आफूले निकालेको जस्तो गरेर ऊ गरेछ खासै।
निकाल्ने चाहिँ तपाईँहरू, अब उहाँले चाहिँ आफैले निकाले जस्तो चाहिँ गर्नुभयो, यो कारण के रहेछ?
हजुर हजुर, खै अब त्यो कारण के हो मलाई थाहा भएन, हामीले निकालेको भनेर।
हजुरहरूले कतिवटा शव निकाल्नुभयो बाहिर?
हामीले 5वटा।
5वटा। अनि एउटा चाहिँ
हजुर, एउटा चाहिँ पुलिस प्रशासनले माथि देखेको रहेछ नवराजको।
नवराजकै शव।
गोताखोरले एउटा पनि भेटाएन त्यसरी
हजुर, एउटा पनि भेटाएन।
तपाईँहरू कतिजनाको टिम थियो?
हामी 8 जना।
लोकल स्थानीयहरू चाहिँ 8 जनाको टिममा मेन चाहिँ तपाईँ नै हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर,
शवहरू कुन कुन ठाउँमा भेटाउनु भयो?
यो मसिनको पुलनिर।
यो चौरजारी नजिकै
हजुर हजुर हजुर,
मेसिन हस्पिटलको साइडमा
तलपट्टि
3टा हजुरको यता खोदा खोलातिर।
खोदा खोला भने फेरापट्टिदेखि यतापट्टि।
हजुर, खोदा खोला भन्छ त्यहाँ।
ए कति दिन लाग्यो 6वटा शव निकाल्न तपाईँहरूलाई?
त्यसपछि एउटा सुन्जु भन्नेको कालाभिरा,
कालापार।
कालापार,
सन्जुको शव कस्तो अवस्थामा थियो?
प्यान्ट थिएन, यो रुमाल बाँधेको थियो पुरा, यसमा चोट चाहिँ यो पुरा आँखैको भएको, सबको एउटै फेस,
हजुर, धेरै जस्तोको टाउकोमै चोट लागेको थियो।
टाउकोमा पुरा यो आँखाको पुरा पुरा भाग सबको चोट एउटै थियो।
त्यस्तो धारिलो हात हतियार अथवा चाहिँ चिरपट अथवा चाहिँ दाउरा ढुङ्गाले हानेको जस्तो कुनै थियो?
थियो। हजुर, त्यो त हतियारले हानेको पनि छ खासै।
हतियारले हानेको पनि छ है।
अब गोविन्दको लास भन्नुहोस्, उसको आँखा छैन, नक्सो छैन,
ए, नाक पनि छैन।
नाक छैन, आँखा पनि एकदम फुटेको जस्तो थियो, मुन्टो भाँचेको, त्यसपछि तीनटा दाँतै भाँचिएको थियो।
ए, 3वटा अगाडिको दाँत।
हजुर, भाँचेको छ। पिर्दै पिर्दै उनीहरू भाग्दै गयो, पिर्दै पिर्दै ल्याइसकेपछि उनीहरूले बेस कुटपिट गर्यो, कुटपिट गरिसक्यो, त्यसलाई मारेर फाल्यो। फालिसकेपछि हेर्नुहोस् मुन्टो पनि भाँचिएको छैन। मुन्टो कसरी भाँचिन्छ? यहाँको फेरि सब केटाहरू जति छ सब पानी खेल्न जानेको छ। भेरीमा पसेर हाम फालेर मरेको भन्ने
जो जति मरेको छ तिनीहरू सबै पौडी खेल्नमा एकदम राम्रो है।
एकदम ट्यालेन्ट।
तपाईँ त व्यक्तिगत रूपमा चिन्नु पनि हुन्छ होला, किनभने आफ्नै टोलका केटाहरू पनि छन्।
चिन्छु। गोविन्द साई भन्ने यो पुलबाट हाम फाल्छ।
यही पुलबाट हाम फाल्ने।
हजुर, यो पुलबाट हाम फाल्छ, उल्टी सुल्टी खेल्छ। उसले पानी खेल्न सक्दैन भनेर भन्छ। जति लासन् हानेर पुरा बुल्चरा असीले विभिन्न पट्टीमा हानेको छ। कोही एकदम सबिन्नपट्टिमा हानेको सुद्धा गाउँछ। बगाता साहेब मैले देखाएको छु। गोविन्द साईको त पुरा मुन्टो पनि बाँचेको छ, आँखा पनि पुरा ऊ छ। त्यसपछि गएर हातमा पनि पुरा दुई यो हात पुरा बाँचेको छ, यो हात पुरा सुन्निएको छ।
त्यो अवस्था चाहिँ देख्दा देख्दै प्रहरीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ यो हानेरै मारेको जस्तो लाग्यो भन्ने खालको कुरा गरेन होला?
यो लास्ट गोविन्दकोमा गर्यो भने अरूकोमा गरेन, गोविन्दकोमा पनि हल्का हल्का गरेको छ।
तपाईँहरूसँग कुराकानी भयो, यो चाहिँ हानेरै मारेको भनेर पुलिसले पनि स्वीकार गर्यो त्यति बेला।
हजुर हजुर, त्यति बेला।
अनि तपाईँहरू चाहिँ यो घटना भइसकेपछि त्यो घटना भएको ठाउँमा पनि जानुभयो है?
हजुर,
त्यहाँको वस्तुगत अवस्था, त्यहाँको चाहिँ परिवेश तपाईँहरूले हेर्नुभयो होला नि, कस्तो थियो?
त्यहाँ जाँदाखेरि हामीले तलतिर गयौँ, हेऱ्यौँ। हेर्दै जाँदा त्यहाँ ढुङ्गै ढुङ्गा छन्, मकै काँचा कुची भएको छ। भोलिपल्ट त्यहाँको मान्छेलाई जाँदाखेरि सोद्धाखेरि कसैले यहीँबाट लखेटियो भनेर भन्छ, कोही व्यक्तिले नबोल्नुहोस् तपाईँ किन बोल्नुहुन्छ, जान्ने किन बोलेको भनेर भन्छ।
अर्कोले अर्कोलाई
हजुर
भनेपछि त्यहाँको मान्छेहरू पनि सबैले चाहिँ मिलेर एउटै भोइस बोलाउँ भन्ने खालको चाहिँ उनीहरूको चाहिँ बुझाइ छ।
हजुर, बुझाइ त्यही नै छ। त्यसपछि गोविन्दको पुरा मुखमा पुरा मुख छोपेको छ। मुख छोप्नुको कारण के, गोविन्दले आफै मुख छोप्छ फेरिमा हाम फालेर
केले मुख छोपेको थियो?
पुरा उसको कपडाले मुख छोपेको थियो,
एकदमै बाँधेको जस्तो।
बाँधेको थियो, बाँधेको जस्तो।
सबैभन्दा पछि सब भेटिएको चाहिँ गोविन्दको होइन, गोविन्द साईको, किनभने चाहिँ अरूको भेटियो, गोविन्दको चाहिँ भेटिएन। र त्यसपछि चाहिँ जिल्लामा पनि अझ आन्दोलनका कार्यक्रमहरू पनि एकदमै तीव्र गतिमा बढ्यो कि सास चाहियो कि लास चाहियो, गोविन्दको परिवार अनि आफन्त लगायत चाहिँ जिल्लावासीहरू चाहिँ त्यसरी चाहिँ एउटा उर्लिने अवस्था पनि आयो, आन्दोलन गरे होइन। यो आन्दोलनको दबावपछि गोविन्दको शव भेटियो, तर एकदमै कुहिएको अवस्थामा भेटियो होइन?
पहिले फाल्या लास त होइन, यो 2-3 दिनपछि फालेको हो। यो चाहिँ बालुवा कतै छिपाएर फालेको जस्तो लाग्छ मलाई।
हजुर, त्यही त। अरू स्थानीयहरूले पनि गोविन्दलाई चाहिँ उनीहरूले चाहिँ लास लुकाएको र पछि धेरै अब दबाब आइसकेपछि उनीहरूले चाहिँ बाहिर निकालेको भन्ने आरोप पनि लगाएका छन्। तपाईँको धारणा के छ?
मेरो पनि त्यही हो सोचाइ। खासै यो लास पहिले बगाएको लास भए हामीले यतिका खोज्दा यतिका दिनसम्म खोज्नु किन भेटेन, भेटिनु पर्ने हो।
अनि यो हात बाँधेर फालेको भन्ने विषयमा चाहिँ के छ तपाईँको? तपाईँहरूले नै निकाल्नु भयो त्यो शवलाई बाहिर?
हजुर, बाँधेकै थियो हात त्यो लोकेन्द्र।
कसको लास हो त्यो चाहिँ? तपाईँहरूले निकाल्नुभयो, मुचुल्का गर्दाखेरि पुलिसले सशस्त्रले एकजना सशस्त्रले अभिव्यक्ति दिनुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि त्यो बाँधेको अवस्थामा थिएन, कतै पासाहरू अड्केर त्यस्तो हुन सके हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसमा के छ हजुरको धारणा?
खासै त्यो बाँधेको नभएपछि पासा त त्यत्तिकै आउँदैन। पासा गारमा कहाँनिर उर्तिएको हुन्छ, कहाँनिर गारेको हुन्छ र पासा।
अनि त्यसपछि त्यो हात भाँचेको पनि भन्ने छ, के हो त्यो?
हात भाँचेर फालेको छ त्यो हात, खासै हात भाँचेर फालेको छ, त्यो हात लतार्दै ल्याएको, ल्याएर फालेको हो त्यसलाई। अब उनीहरूलाई कहाँबाट लखटिएको थियो, त्योदेखि तलतिरबाट लतार्दै ल्याएर फालेको।
यत्रो प्रमाणहरू चाहिँ मिडियामा प्रत्यक्षदर्शीले चाहिँ भनेका चाहिँ मिडियामा आएका छन्। तपाईँहरू स्वयं आफैले चाहिँ शवहरू निकाल्नु भएको छ। त्यसपछि त्यहाँ चाहिँ घाइते भएर जो चाहिँ भागेर आउनु भएको छ उहाँहरूले पनि भन्नुभएको छ। यत्रो प्रमाण हुँदा हुँदै प्रशासनले अहिले पनि पीडितलाई चाहिँ न्याय दिइरहेको छैन। के लाग्छ तपाईँलाई, पीडितले साँच्चीकै न्याय पाउलान्?
न्याय पाउनै पर्यो, चाहे पुलिस प्रशासनले जे सुकै भनोस्, हामी निकाल्ने बर्तन मर्नु पर्यो भने मर्नुपर्छ। हामी अगाडि यही कुरा गर्नेछौँ, बर्तन जसरी भए पनि लडाइँ पनि गर्नेछौँ। यिनीको बदला बर्तन, खुनको बदला खुनै प्रशासनले कसैले केही गरेन भने खुनको बदला खुनै।
यदि प्रशासनले न्याय दिएन भने पनि तपाईँहरू आफ्नो व्यक्तिगत हिसाबले भए पनि न्यायको लागि लड्नुहुन्छ।
हजुर, यो त 100%।
के भन्नुहुन्छ सरकारलाई तपाईँ अथवा राज्यलाई पीडितको तर्फबाट? तपाईँको चाहिँ गोविन्द शाही एउटा आफन्त पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँ के भन्नुहुन्छ?
पीडितलाई न्याय दिनु पर्यो। त्यसपछि गएर उनीहरूलाई खासै फाँसी त छैन नेपालमा, हजुरको कतारतिर साउदीतिर फाँसी छ, जिम्मा कैद जस्तो।
टाइपको दिनुपर्ने।
हजुर, जिम्मा कैद भयो। नेपालमा कतार जस्तो फाँसी त छैन। कतारमा हल्का केही हुने बित्तिकै कसैले कसैले हान्यो भने ब्लड निक्ल्यो भने फाँसी नै दिन्छ।
जस्तो तपाईँले चाहिँ गोविन्दको शव राम्रोसँग हेर्नु भएको छ, दाँत छैनन् भन्नुभएको छ, त्यो दाँत छैन अनि त्यसपछि टाउकोमा चाहिँ एकदम गहिरो चोट छ, त्यो केले हानेको हुनसक्छ?
खासै गोविन्दको ढुङ्गाले हानेको चोट हो, अरू आँखातिर हानेको चाहिँ यस्तो यस्तो भागमा हानेको आँसीले नै हो, हतियारले हानेको।
हतियारले नै हानेको।
हजुर, जो जो केटाहरू बाँचेको छ त्यो वारी आइसक्यो 5 जना, उनीहरूलाई पनि वारी आउँदा वारीको केटाहरू वारी आउँदा वारी सुद्धा पिटेको छ। वारी फुटबल खेल्न आएको केटाहरूलाई फोन गरेर वारी बेहोस हुने गरी पिटेको छ।
त्यो अरू पौडी खेलेर आएको टोलीलाई होइन, 6 जना जति पौडी खेलेर एउटा हङ्गालो तरे उनीहरूले, त्यसपछि अर्को हङ्गालो पनि तरिसकेपछि उता फुटबल खेलिरहेको टोली, जो मान्छेहरू कहाँको हुन् उनीहरू चाहिँ फुटबल खेलिरहेको टोली
हजुर, खासै उतै गोइरीतिर हो, गोइरीको केटाहरू रहेछ।
गोइरीको केटाहरूले उनीहरूले पनि हाने।
हजुर,
अनि पुलिस आउँदाखेरि त्यो ठाउँमा घटनास्थलमा पुलिस आउँदाखेरि पुलिसलाई पनि यहाँ आइज मारिदिन्छु फालिदिन्छु भन्ने कुराहरू भएको हामीले सुनिरहेको थियौँ। त्यो कतिको तथ्य छ?
त्यो सत्य हो। खासै त्यहाँ केटाहरूले पनि भनेको थियो सत्य हो भनेर भन्दै थियो हामी गएको दिनमा।
तपाईँको त पौडीमा पनि राम्रो रहेछ, गोताखोरहरूको चाहिँ ऊहरू त्यो के भन्छ त्यसलाई ट्युब दुर्घटना हुँदाखेरि पनि तपाईँहरूले बचाउनु भयो अरे, सत्य हो?
सत्य हो, गोतागर पल्टेको हो, हाम्रो पल्ट्यो।
ऱ्याफ्टिङ चाहिँ पल्ट्यो उहाँहरूको, पल्टेको उहाँहरूलाई तपाईँहरूले बचाउनु भयो।
हजुर, हामीले पल्टाएको पछि त्यो उसलाई
त्यो पल्टिसकेपछि तपाईँहरूले सुल्टाउनु भयो, त्यसलाई
सुल्ट्याउनु भयो।
सुल्ट्यौँ।
सुल्टाएर उहाँहरूलाई बचाउनु भयो।
उनीहरू चाहिँ त्यस्तो तालिम प्राप्त टिम थियो होला, उनीहरूसँग स्रोत साधन थियो होला, तपाईँहरू यत्तिकै आफ्नो हिसाबले आफैले चाहिँ जानेको सिपको आधारमा पौडी खेलेर उगाउनु भयो होला। यो त्यसो भए गोताखोरहरू यहाँ पठाउनु जो पठाएको छ त्यो गोताखोरहरू चाहिँ तालिम प्राप्त लागेन तपाईँलाई, त्यति चाहिँ उत्कृष्ट लागेन?
त्यति ट्यालेन्ट होइन खासै
उनीहरूसँग त अक्सिजन सिलिन्डर पनि थियो होला,
थियो।
त तपाईँहरू चाहिँ सिलिन्डर नभएर पनि तपाईँहरूले चाहिँ सबहरू सबै पत्ता लगाउनु भयो, के आधारमा चाहिँ पत्ता लगाउनु भयो तपाईँहरूले?
हामी अब यहाँको बासिन्दा भयौँ, त्यो कारणले पनि यहाँ यहाँ हुन्छ भनेर थाहा पनि भएको, अनुभव भएको पनि भयो। त्यही भएर हजुरको खोदा खोलामा त्यो लास निकाल्दाखेरि पहिला उसको टिकाराम नेपालीको त्यो लास हामीले हाम्रो उसमा शरीरमा केही पनि थिएन,
खाली
न अक्सिजन सिलिन्डर, न केही, न मास्क, केही पनि थिएन।
खाली न खाली केही पनि नै, त्यो पुलिसको ड्रेस पनि थिएन, त्यत्तिकै निकालेको त्यत्रो बेलमा ज्यानको बाजी राखेर
भित्र डुबिरहेको थियो कि सब कि माथि उठ्दै थियो?
माथि उठेको थियो पुरा बेलमा छिटो एकदम यहाँ यहाँ गयो भने ठ्याक्क उहाँ लग्थ्यो, त्यस्तो
हजुर,
ए
ठाउँमा गएर पनि ज्यानको बाजी राखेर निकाल्यौँ।
एकदम बेल थियो।
हजुर,